चाहिँ नि लम्ब लम लम भन्ने र अब एउटा री यारी भन्ने अनि यारी र यार्लुङको कुरा छ। यार्लुङ त अब री चाहिँ नि पर्वतको कुरा हो। अब यो त्यो रिलेट गर्न गाह्रो छ कि त्यो। अब त्यो पर्वत श्रृङ्खलाबाट कतै पर्टिकुलर पर्वत श्रृङ्खलाबाट चाहिँ नि अब मरिपा भन्ने त छँदैछ नि त अहिले। ङारी जोबो ngaripa, ङारीमा बस्ने पश्चिम तिब्बतमा बस्नेलाई ङारी भन्छ। अब मुस्ताङमा बस्नेमा लोबा ग्याल्पो भन्छ। लोपा लोपा भनेको लोकोलाई लोपा भयो। अब पर्वत श्रृङ्खलातिर आइडेन्टिटी छ भने त्यो रिसहित जोडिएको हुन्छ, त्योसँग चाहिँ नि लम र लुङको त सम्बन्धै हुँदैन, कुनै पनि काहीँ पनि रिलेसनै हुँदैन। त्यो यो लम र लुङको कुरो आउनुभन्दा अगाडि नै नेवीले कोसिस गर्न खोज्नु भएको जस्तो लाग्छ। अब लम र लुङको कुरा चाहिँ अब ग्याल भन्ने चाहिँ नि हामीले ग्याल भनेको राजा हो, राजा राजकीय राजा भन्नेलाई ग्याल भन्छ। अनि ग्यालखाप भन्यो भने देश राज्य राजा भएको देशलाई पहिले सुरु गर्दा त्यो त्यति बेला, तर अहिले त राजा नभएको देशलाई पनि टिबेटनमा त ग्यालखापै भन्छ। अब ग्यालखाप अनि त्यसपछि ग्याल्सा भन्छ। अब ग्यालखाप भनेको चाहिँ किङडम हो अथवा देश हो अहिलेको हिसाबले। अनि त्यो चाहिँ नि अब राजधानी भन्नु पऱ्यो भने अर्कै छ फेरि, त्यो चाहिँ नि ग्याल्सा भन्छ। राजाको ठ्याक्कै सा भनेको त माटो हो, पृथ्वी, राजा बस्ने भएको। त्यसो हुनाले यस्ता कुराहरू चाहिँ छन्। अब पापो चाहिँ मिलाउने, पालाई ब चाहिँ नि सजिलै चेन्ज हुन्छ, ब र ब चाहिँ बु पनि हुन्छ। किन बु हुन्छ भने जस्तो यहाँलाई यम्पो एपोबाट यम्बु भन्छ टिबेटियनले काठमाडौँलाई। यम अलि हिमालयतिर बस्नेले बोलीचालीको भाषामा यम्बुलाई ढोगीहीन भन्छ कि। अहिले यम्बु काठमाडौँ जानु पऱ्यो भने यम्बुलाई त्यो यहीँको हो, त्यो यहीँको यम भएको बु चाहिँ धनबहादुर बज्राचार्यले त खेत भनेर गर्नुभयो नेवारीको बु खेत, तर त्यो चाहिँ पो हो त, पको हो त्यो त। यहीँमा बस्ने वाला अथवा काठमाडौँली भन्ने जस्तो हो। यो पनि मैले चाहिँ नि त्यही यहीँको राजा यहीँको अधिकारवाला भन्ने मैले चाहिँ गर्न खोजेको हो। यहीँको होल्डर, मैले ट्रान्सलेसन त्यसरी गरेको छु, होल्डर अफ the यहीँको चाहिँ कन्ट्रोलर अफ the यहीँ। त्यो चाहिँ उनीहरूले ऊ पा भन्छ नि, अर्को थापा शब्द सुन्नुभएको छ नि, मगरमा पनि हुन्छ, अहिले त कति दलितमा पनि पाइयो, दलित समुदायमा पनि छेत्री त ठुलै काजीहरू नै भए होइन। अब थापा कसरी शब्द भयो? त्यो त संस्कृत शब्द होइन। था भनेको त बोर्डर, यस्तो किनारा, थापा भनेको border, holder of the border, त्यो चाहिँ नि बोर्डर कमिसनर। अनि कमिसनर लगाउने पनि त थापा हुन्छन्, अब थाङ्मी हुन्छन्, थापा हुन्छन्। अब थावा भनेको थकालीहरू त थावा हो नि, उनीहरू होल्डर त बसोबास गर्ने पनि हुन्छन्।
फेसबुक बाहेक अरू कहाँबाट त्यो पाउनु सार्न मिल्छ अङ्कल?
त्यसो हुनाले यहाँ चाहिँ राजा भएको हुनाले पहिलो राजा त्यो यो चाहिँ नि जेठो भन्ने कुरामा चाहिँ तर्क निकै गम्भीर छ।
त्यो चाहिँ नि त्यो हजुरले गर्नुभएको भिडियो र मैले हेरेँ, तर थोरै मात्र रहेछ, 5 मिनट मात्र रहेछ मेरो चाहिँ।
त्यो जेठो अब आज यो भन्ने कुरा पनि अब ठुलो सम्मानितै भयो होइन।
त्यो अर्को कुनै माध्यम छ? छैन है,
अब पहिलो राजा भनेर त अब दोस्रोलाई माथिको त कलम छैन छन चाहिँ, तर अब फेरि काहीँ काहीँ त त्यो महलाई खुट्टो नकाटेर माथि नेजल दिएर लुङ गरेको छ क्या त्यहाँ त्यो वंशावलीहरूमा।
मेसेन्जरमा आउँदैन है, पुरै लामो छ नि त। मैले हेरेँ सबै, मेरो थोरै मात्र 5 मिनट जति मात्र गर्नुभएको छ।
एकतालि अब यो भइसकेपछि मेरो यो एलेसम्मकोमा भएको आर्टिकल पनि यहाँलाई अनुकूल भयो भने पढ्नुहोला, अनि यो तर्क पनि गरौँ। अब मेरो विचारमा यही हो भनेर म चाहिँ नि ठोकुवा जस्तै गर्न खोजेको छु मैले यहाँ चाहिँ। ठोकुवा ठोकुवाको छेउ के, तर ठोकुवै त गर्नै हुँदैन इतिहासकारले होइन। ठोकुवा गरेपछि त हेजेमोनिक भइगयो, त्यो ठोकुवा ठोकुवा गर्न खोजेको छु क्या मैले। तपाईँहरूले अँ भनेर ताली बजाइदिनु भयो ठोकुवा गरेर, तर यहाँ अरू तर्क आएपछि चाहिँ फेरि यो चाहिँ
यो।
म भरे उ गर्नु।
डिस्कोर्सको कुरा हो। तर रीलाई चाहिँ म री चाहिँबाट होइन भन्ने चाहिँ भाषिक तिब्बती भाषाको ज्ञाताको नाताले पनि म ठोकुवा गरिदिन सक्छु। अब लम भनेको जेठो बाठो भन्ने र अथवा चाहिँ नि त्यो दाजु भन्ने ठुलो मान्छे भन्नेबाट त्यो चाहिँ प्र्याक्टिस पनि छ भन्दाखेरि त्यता पनि अलिकति विचार गर्नुपर्छ। तर चाहिँ नि राजा त अब यलम्बरलाई परिचय त पहिले त उतातिर खोटाङमा त छैन नि, खोटाङको इतिहास त अर्कै हो नि, उहाँले त लेख्नु भएको छ, मैले पनि अलिअलि लेखेको छु। किराँतको बारेमा 5वटा लेखेको छु कि मैले। त्यसो हुनाले राजा त यो यहीँकै काठमाडौँकै हो नि, तपाईँहरूलाई थाहा छ नि त्यो त। कसैले पाटनमा देखाउँछन्, यो शब्दले काठमाडौँ देखायो, सेन्टर कुन हो भन्ने कुरा त विचारणीय भयो। तर यलम्बर पहिलो किराँतको व्युत्पत्ति भएको ठाउँ चाहिँ यही नै हो। म चाहिँ के पनि भन्छु भने गोपाल र भैँसपाल पनि किराँतकै फ्रेगमेन्ट्स हो, त्यो 3-4वटा फ्रेगमेन्ट मध्ये हो। त्यसो हुनाले उहाँ चाहिँ यहीँमा चाहिँ नि व्यवस्थित भएको हुनाले उहाँलाई त्यसबाट चिनियो भन्ने मेरो चाहिँ नि भनाइ छ। गोपाल चाहिँ अलि यताउता पनि हुन्थे, अब भर्खर आउँदै थिए, उहाँको सभ्यता अलि बढ्यो, ठुलो ठाउँको कन्ट्रोलर पनि भएको हुनाले होला भन्ने मलाई धेरै विश्वास चाहिँ लाग्छ। अब यो बसेर यो त डिस्कोर्सको विषय हो है त।
हजुर, धन्यवाद हाम्रो रमेश सरलाई।
धन्यवाद।
उहाँले साह्रै मिठोसँग यो विषयलाई उठान गर्नुभयो र यो थप छलफलको विषय बनाउने गरी जो बोल्नुभयो, हामी त्यो थप छलफल र यसलाई अझै बढी त्यो निचोडतिर पुर्याउनको निमित्त चाहिँ सरलाई नै फेरि हार्दिक अनुरोध गर्छौँ, इतिहासको विषय र सरको विषय पनि भएको हिसाबले। अब हामी दुई तिनवटा विषयमा कुराकानी गर्छौँ र केही विषय चाहिँ छलफल नगरिकन हाम्रो मल्ल दाईबाट सुन्छौँ मात्रै, हामी त्यसमा छलफल गर्दैनौँ। अर्को
ए अन्दाइ, मैले यलम्बरको नाउँ त लिएको थिएँ त, तपाईँले सुन्नु भएन। मैले नाउँ लिएको छु है। सुँगुर बलिको इन्द्रचोकमा सुँगुर बलि दिने कुरा त मलाई थाहा छैन, तर भक्तपुरमा चाहिँ दिन्छ, भक्तपुरमा दिन्छ, खर्पिङमा दिन्छ, देवपाटनमा दिन्छ है, अनि चाहिँ यहाँ चाहिँ मलाई शोभावतीमा दिन्छ। अब मेरो विचारमा थुप्रै ठाउँमा दिन्छ होला। अब त्यो इन्द्रचोक चाहिँ मलाई थाहा नभएको कुरा मैले भन्नु भएन। अर्को कुरा हाम्रो शाक्यजीले भन्नुभयो जस्तै त्यो टिपे व्यञ्जनकारहरूको इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि नेवारहरूमा पालुङ्गो रोप्न जान्ने कम्युनिटी त्यही व्यञ्जनकारहरू मात्रै हो। अनि कुबलाई खाँको दरबारमा यहाँबाट चाहिँ नेवार राजाहरू, लिच्छवी राजाहरूले यहाँ चाहिँ कोसेली पठाउँदाखेरि पालुङ्गो पनि चाहिँ कोसेली पठायो। चाइनिजहरूले त्यो पालुङ्गो चाहिँ बनाउन जानेन। अनि त्यसपछि त्यो टेपेहरूलाई त्यो पालुङ्गो कसरी बनाउने भनेर चिनको पेकिङ दरबारमा बनायो। त्यो पालुङ्गो पकाएर व्यञ्जन बनाएर खुवाएकाहरू भएको हुनाले टेपेहरूलाई कालान्तरमा व्यञ्जनकार भनिएको हुन्छ। त्यही हस्, thank you.
हजुर सर।
हजुर, यो समय अलिक कम छ, म संक्षेपमा गर्छु। अघि सबभन्दा पहिले यहाँ आएको चतुर्भक्तजीको छ प्रश्न, त्यसमा पहिला दुईवटा प्रश्न चाहिँ उहाँले सेन र भीमसेन थापाबारे यो मगरहरूको छ भन्ने भन्नुभयो। त्यो विषयलाई चाहिँ म के आग्रह गर्छु भने भोगिराजजी समेत अब अथवा कन्सर्नहरू पनि एकाडेमी कसैले एउटा कार्यक्रम अर्कै राख्यो भने त्यसमा छलफल गरौँला, त्यसमा समय नदिउँ आज त्यो विषयभन्दा अर्को। तर लास्ट क्वेसन उहाँको एउटा छ, लिच्छवीहरू किराँत नै हुन् त त्यसो भए भन्ने चाहिँ उहाँले लेख्नु भएको छ। त्यसमा म अलिकति भन्छु। गोपाल र महिषपाल चाहिँ मलाई त्यो फ्रेगमेन्ट्स अफ अब रुलर्सहरू हुन्थे त्यति बेला, झुन्ड झुन्ड बनाएर जाने युग हो। पहिले गोपाल भनेको नि गाई पालक, भैँसी पालक त्यही त हो भन्ने, ती चाहिँ नि तिनीहरू पनि त्यो चाहिँ के भने किराँतकै एउटा फ्रेगमेन्ट हो। त्यसलाई चाहिँ नि यलम्बरले जितेर विस्थापित गरिदिएर काठमाडौँकालाई हटाइदिएर उहाँले अर्को बलियो राज्य बनाउनु किराँतै हो। उहाँ पनि किराँत किराँतमा पनि त लडाइँ हुन्छ, हुँदैन? लिम्बू र चाहिँ नि यो त्यो उता सिक्किमेको चाहिँ लडाइँ कति छ, बाफ रे बाफ। इमान सिंह चेम्जोङको किताब पढ्नुहोस्। त्यसो हुनाले लडाइँ त हुन्छ जसमा पनि, त्यसो हुनाले त्यो किराँतै हो। त्योभन्दा अगाडि लिच्छवीभन्दा अगाडि मात्रै होइन, यो इतिहासमा गडबड छ। 11 जना शासक त बर्माहरू थिए किराँतहरूलाई, त्यो वंशावलीकारको भ्रम छ पछि। त्यो 11वटा बर्मा खलक भएपछि मात्र लिच्छवी राजा विधिवत आएका हुन् यहाँ।
सुपुष्प आदिको कुरा त्यो त फेरि बेग्लै डिस्कस गर्नुपर्छ। 11वटा राजा, त्यसमध्ये पनि नेपाल देशको प्रामाणिक अभिलेखसहितको मूर्ति अनुहारसहितको प्रमाणित राजा बर्मा हो, जयवर्मा। अहिले प्रमाण डेट, त्यो मान्छेको लाइफ साइजभन्दा ठुलो मूर्ति, फेस, नाउँ सब भएको त अहिलेसम्म कुनै राजा छ भने मानदेवको त गरुड बनाउनु भयो भन्छन् उहाँले। अब गरुड बनाएर चाहिँ बसेको मानदेव हो भन्ने मात्रै हो, उहाँ त राजै हो म भन्ने त बर्मा हो। त्यसो हुनाले लिच्छवी भन्ने त 11वटा राजापछि मात्रै लिच्छवीहरू आइपुगेका छन्। त्यो विषय त नयाँ इतिहास लेख्नुपर्ने छ। यति भनेर यसलाई लिच्छवीहरू किराँतै हुन्छ भने चाहिँ लिच्छवीहरू किराँत होइनन्, मूल शासक चाहिँ पक्का होइन, किनभने उनीहरूको आउने ठाउँ स्रोत सब थाहा छ। तर लिच्छवी शासनभित्र, लिच्छवीको राज्यभित्र किराँतहरू छन्। लिच्छवीहरूले शासन गर्दा किराँतका नाउँहरू एडप्ट गर्नु पर्यो, किनभने त्योभन्दा अगाडि किराँतको चाहिँ नि बलियो शासन थियो। त्यसो हुनाले ती हामहुम भन्ने तिललाई भन्ने भन्छ, अब कुमहुम भन्ने नामहरू छ। अब किराँत वर्षधर त सोझै खुलाइएकै अभिलेख पाइयो। कतिका ठाउँका नाउँहरू चाहिँ नि अब ती ट्याक्सका नाउँहरू, अब सोल्ली अधिकरणहरू जस्ता कुथेरहरू, कुथेर त संस्कृत भयो, अब ती मापचोकहरू, त्यो लिङ्गोल, त्यो चाहिँ नि अड्डाहरू, ती सबै चाहिँ नि के भने प्रशासनका सबै त्यो चाहिँ नि यलम्पाले बनाएको राज्यको त्यो अनुकरण गरेको छ त्यहाँ। त्यसो हुनाले त्यो कुरा बुझ्नु छ। अब यो अघि एकजना साथीले भन्नुभयो सुजनबर निलम, यो त पछि पर पर त्यो प्रभाव परेरै हो यलम्बर पढेपछि, यो त अहिलेको कुरा न हो, पहिले त छैन त्यस्ता नामहरू। त्यसो हुनाले त्यो कुरामा त अब अनुमानको मात्रै कुरा हो। अब म त्यति भनेर म आनन्दजीको कुरामा जान्छु। बाहुनको कुरा सुन्नु होला कृपा गरेर। मैले अघि बाहुनले चाहिँ सत्य भन्नुपर्छ है, हाम्रो संस्कारमा त्यो छ। झुट बाहुनहरूलाई चाहिँ बाहुनै नमान्नुहोस् तपाईँहरू। त्यस हुनाले बाहुन सत्यको पछाडि जानुपर्छ। अब यो देववाक्य हुन सक्दैन, सत्य छ भने त देववाक्य होला, तर त्यो हुन सक्दैन। कौटल्य नेपालको कुरा छ, तर त्यो कौटल्य लेख्ने त किराँत त होइन नि त। किन कौटल्य लेख्ने, कौटल्यको अर्थशास्त्र लेख्ने, राजनीतिको किताब लेख्ने त्यो त चाणक्य हो नि त त्यो। त्यसो हुनाले कौटल्य नै हो। त्यसो हुनाले त्यो चाहिँ नेपाल नाउँ छ, किराँतहरूको देश भन्नै खोजेको हो उसले पनि। त्यहाँ पनि किराँतको चर्चा गर्दा आउँछ, त्यसमा किराँतहरूको सभ्यताको कुरा पनि आउँछ, त्यो नेपाल नाउँ मात्र होइन। त्यसो हुनाले अब यो आनन्दजीको कुरा त्यो अब हाम्रो हेजेमोनिक हुँदैन। अहिले पोस्ट मोडर्निस्टले भन्छन् कुनै पनि व्याख्यामा हेजेमनी हुनु हुँदैन। अब साम्राज्यको चलाउनेले पनि हेजेमनी व्याख्या गरेर गऱ्यो भने त्यो अब सुधार्ने, you pause and think and you rethink, अनि त्यसपछि लेख प्रमाणित बन्छ अहिले। त्यसो हुनाले हेजेमोनिक र ढाँट्ने छालछुल गर्ने कुरा छैन यो चाहिँ नि यो चाहिँ नि अध्ययनमा। त्यसो हुनाले हाम्रो काम कहाँ हुन्छ, देववाक्य हुनै सक्दैन, एउटा डिस्कोर्सको कुरा पो हो यो त। त्यसो हुनाले तपाईँहरूले प्रमाण ल्याएर पाइयो डाक्टर ढुङ्गेल यो चाहिँ के अरे यलम्बरको नाउँ त पायौँ भन्यो भने सबभन्दा पहिले खुसी हुने मान्छे म हुन्छु। अनि बल्ल यलम्बरको नाउँ पाइएछ भनेर भन्छु। त्यसो हुनाले त्यसो कुरा छैन। अब सजोसीको पाको कुरा एउटा कुरा भनिदिउँ म, यो एउटा चाहिँ नि यो दुईटा किताब यो आर्टिकल पढ्नु होला। एउटा सिर्जना हाङ र लिम्बू जातीय पुनरुत्थानमा धार्मिक सांस्कृतिक प्रभुत्ववादको प्रश्न यसमा छ। यो चाहिँ नि बहा जर्नलमा यो कति नम्बरमा भने वर्ष 3 अंक 3 जेठ 2063मा मैले यो कृपा गरेर पढ्नु होला। अनि त्यसको अर्को लङ भन्ने यसमा छ हिमाल साउथ एसियामा, त त्यो चाहिँ नि पनि पढ्नु होला। त्यसमा चाहिँ नि मूल मैले मानेको चाहिँ सिर्जङ्गाका हस्ताक्षर छन् त्यहाँ ब्रिटिस लाइब्रेरीमा भेटेको मैले मानेको। अब त्यो पनि अनुशीलन गर्न इच्छा भए गर्नुहोस् र नभए पनि हेर्नुहोस्, हो जस्तो लाग्छ भने हो भन्नु, होइन लाग्यो भने होइन भन्नु पऱ्यो होइन। त्यसो हुनाले त्यो पनि मैले गरेको छु। अब सिरी चोम्बाबाट सिर्जङ्गा भएको, सिर्जङ्गा पनि नाउँ होइन होला, सिरी चोम्बा हो। सिरी चाहिँ त्यो लिम्बूहरूको टङमा, किराँतहरूको टङमा श्रीलाई सिरी हो, सिरी त हुने नै हो। अहिले पनि भोटपुरका मान्छेहरू हिमालतिर सिरी त भन्छन्, अरू नै खसैहरूले पनि सिरी भन्छ, राम्रो कुरा छैन।
श्री श्री। अब त्यस हुनाले यो चाहिँ चोङ भन्ने चाहिँ के हो? चोङ त लिपि पनि थियो नि। चोङबा भनेको लेप्चा किराँतले लिम्बू किराँतलाई भन्ने शब्द हो चोङ। त्यसो हुनाले त्यो लिम्बूहरूको लिपि है भन्नलाई चोङ लिपि भनेको। चोङ भनेको, चो भनेको चाहिँ के भने, चो भनेको डाँडो, चोखपरा भन्ने एउटा गफ छ यहाँ लिच्छवी कालको डाँडा डाँडामा गफ किराँतहरूको त्यो छ, डाँडोसँग सम्बन्धित छ। अहिलेको रीति त त्यो टोयलेट फोहोर बिलको हो होइन। त्यसो हुनाले त्यो चोख, त्यो चोङ भनेको, चोङ भनेको चाहिँ त्यो तपाईँको चाहिँ नि लिम्बूहरूको, लिम्बू किराँतको लेप्चाहरूले भने। त्यसो हुनाले त्यो श्री चोङबा भने, श्री भनेको ठुलो, त्यो कन्टिनेन्टल संस्कृतको प्रभाव भयो। यो शास्त्रीय लेख लेख्दाखेरि त्यसको प्रभाव पर्नु स्वाभाविक छ, किनभने श्री चोङबा या श्रीजङ्गाले नै त्यसो गर्नुभयो। उहाँ त पहिले यो चाहिँ नि यो तिब्बती लिपि जान्नुहुन्थ्यो, त्यसपछि आफ्नो लिपि खोजेर ल्याउनु भएको नि उहाँले त। त्यसो हुनाले त्यो श्री चोङबा पनि पा नै हो। श्री चोङबा, श्री भनेको ठुलो मान्छे, चोङहरूको ठुलो मान्छे हो त्यो पा त रेस्पेक्ट भइहाल्यो नि, अघि नै आदर गर्ने। त्यसो हुनाले श्री चोङबा भनेको लिम्बूहरूको ठुलो महान मान्छे है, त्यो स्वामी भने जस्तो, नाथ भने जस्तो। अब यहाँ त कसै कसैले त कस्तो पनि छ आजकल भने, ए नाथ चाहिँ नभन्नु न, यहाँ डिस्कस हेर्छु कहिलेकाहीँ सामाजिक सञ्जालमा, किन पशुपतिनाथ भनेकोलाई फेरि स्वयम्भूनाथ भने होला? पशुपति भन्दा ठुलो भन्नलाई स्वयम्भूनाथ भनेको नि। नाथ भनेको त त्रिकुल नाथ, तपाईँको चाहिँ नि यो तिनवटा चाहिँ नि रक्षक देवताहरू छ बुद्ध धर्ममा होइन। यो चाहिँ नि मञ्जुश्री, तपाईँको वज्रपाणी, त्यसपछि चेन्रेसी भने तिनवटा नाथ भनेको पशुपतिनाथभन्दा ठुला भन्नलाई भनेको, त्यो त झन् आदरै भएको छ। त्यसमा पनि नबुझेर कहिलेकाहीँ हामी चाहिँ बर्बाद हुन्छौँ कि कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यसो हुनाले त्यो पा शब्द चाहिँ अहिले पछि पनि आउनु तिब्बत बर्मेली भाषा परिवारमा स्वाभाविक हो। कहिले गाउँको नाउँमा पा, कहिले चाहिँ नि पुर्खाको नाउँमा पा, कहिले चाहिँ नि उसको ज्ञानको शक्तिको नाउँमा पा, त्यो हुन्छ। त्यसो हुनाले यी कुराहरू अर्को छ र यति होइन हजुर। त्यसो हुनाले यहाँ चाहिँ हाम्रो अरू त छैन। अनि यसमा एउटा एनेक्डोट म के भन्छु भने अघि हाम्रो यो मल्लजीले पनि, मल्ल के सुन्दर, उहाँले पनि व्याख्या गर्नुभयो। दुईटा कुरा मात्रै म भन्छु र उहाँ हाम्रो भोगिराजजीले पनि युमा र उमा, भैरव र युमा र हजिमा उमा एको रिलेटेड हुनसक्छ। महादेवको रौद्र रूप भैरव हो, महादेवको रौद्र रूप भैरव हो, रुद्री त्यहाँबाट भएको छ। त्यो भैरवलाई चाहिँ नि रौद्र रूप महादेवकै रूप भनेर भन्छ के, यो चाहिँ नि परम्परामा। अनि युमा भनेको चाहिँ उमा जस्तै हाम्रो पार्वती, त्यो भन्न खोजेको जस्तो मलाई लाग्छ। किराँतेश्वरको हिस्ट्री पनि एकतालि फलो गरौँ हामी। त्यसपछि चाहिँ नि त्यो उमा मलाई चाहिँ नि किन किन उमा भनेको युमा भनेको र तिब्बतीको त्यो शास्त्रको ज्ञानको सागर किताबलाई चाहिँ नि युम भन्छ, युम युम युमा भन्छ। त्यो पनि त्यही फिमेल देवी सरह मानेको देखिन्छ। कि फेरि महादेवैले अहिले चाहिँ नि यो हिन्दू नभनौँ अहिले सनातनी वैदिक सनातनी परम्परामा महादेवले धेरै पछि मात्रै सुप्रिम ठाउँ स्थान पाएको हो, पहिले त होइन, मरुतहरू अरू नै थिए देवताहरू। त्यसो हुनाले यो महादेव पनि मलाई चाहिँ किन किन लाग्छ किराँतसँगको कुरा, महादेवको कुनै पनि मूर्तिमा जनै लगाएको पाइँदैन, विष्णुको कुनै पनि मूर्ति पाइँदैन जनै नभएको। यदि भनेर म यहाँहरूलाई चाहिँ नि यो खोजीको कुरा चाहिँ नि पछि मात्रै धेरै शक्तिशाली भएको चाहिँ नि सृष्टिका कुराहरूमा आएको हुनाले महादेवले चाहिँ नि त्यो शीर्ष स्थान लिन पुगेको मात्रै जस्तो मलाई लाग्छ। वरुण, मरुत यिनीहरू ठुला ठुला थिए कि पहिले, त्यो चाहिँ नि वेदको हेर्दाखेरि। त्यति भनेर आजको डिस्कसको चाहिँ नि तपाईँहरूले जुन प्रश्न उठाउनुभयो, प्रश्न गर्ने प्रश्नकर्तालाई र यो समय साह्रै ढिलो भइसकेको समय मिलाउने हाम्रो भैराजीलाई यो समय भनेको नि त फेरि मिलाउन सकिने कुरा हो भनेर पनि यहाँकोमा धन्यवाद दिँदै फेरि पनि यस्ता डिस्कस।